नातिनी हेर्न आउँदाखेरि यस्तो गर्ने
हामीले के कुरा गऱ्यौँ है, बच्चासँग हामीले के कुरा गऱ्यौँ।
बच्चालाई ल्याउनु पर्यो। मिडिया साथीहरू छन्, मिडिया साथीहरूको अगाडि चाहिँ बच्चा, किनकि हिजो पनि खिचेछ, आज पनि खिचेछ।
बच्चा एकचोटि देखाइदिएको भइदिए भए सायद हामी यहाँ आउने थिएनौँ। बच्चा ठिक छ भनेर हाम्रो चित्त बुझ्थ्यो। त्यो बच्चा नदेखाइदिँदाखेरि र म एक्लै आएको थिएँ यहाँ।
तर उहाँ चाहिँ यतिसम्म गिर्नु भएको छ कि उहाँको मसँग छ उहाँको प्रमाण नै होइन। उहाँले त्यो बर्खास्त भएको मेरो लागि छोडेर गएको होइन केही पनि। हरेक मान्छे न्यायाधीश लिखित लिएर एउटा पिउनसम्मको मान्छेले उहाँहरूलाई चिन्छ अहिले एकदमै क्या। अनि मलाई यो मेरो घरमा तीनजना महिला प्रहरी आएर बसिदिनु भयो अस्ति 3 डेजसम्म सेक्युरिटीको लागि। अहिले उहाँहरू 12 बजे रातिसम्म यहाँ बस्नुहुन्छ, किनभने तपाईँहरूलाई सुरक्षा छैन। बच्चालाई तपाईँले जसरी राख्नुपर्छ हेर्नु, बच्चालाई त्यो घर नपठाउनुहुन्छ, पुलिसहरू खुद भन्नुहुन्छ।
म ड्याडीलाई पिट्न दिन्न, मेरो छोरीलाई कसैले हात हाले पिट्यो भने म दिन्न, मेरो छोरीलाई कसैले हात हाल्नु हुँदैन।
एउटा सहज तरिकाले, राम्रो तरिकाले आए त हो नि। उहाँहरूको जहिले हुलदुङ्गा गर्ने, मन परी गाली गलोज गर्ने,
हामीलाई डर त लागिसक्यो कि उहाँहरूलाई।
30 पाइस होइन, घर बन्यो होइन, घर बन्यो होइन,
तेरो पैसाले बनेको लाल लाग्दैन। 80 लाख रुपियाँ मेरो बहिनीले क्रेडिट कार्ड दिएको छ, बुझिस्? 80 लाख।
स्टेटमेन्ट देखा ल, मिडियाबाट देखाएको छैन मान्छु ल, देखा देखा न, देखा
80 लाख मेरो बहिनीले
देखा न भनेको, देखा स्टेटमेन्ट देखा, क्रेडिट कार्ड स्टेटमेन्ट आउँछ नि त, आउँछ नि होइन, देखा त, हावा बोल्छस्, हावा बोल्छस्, 80,000 कमाउँछ त, 80 लाख कुरा गर्छस्।
वडा कुरा
नगर्लाई भने त्यही हो, पैसा लिन आउने है। त्यो बेला छोरी छोड्छु।
छोरी
च्यालेन्ज, च्यालेन्ज, ओपन च्यालेन्ज देखा ल। झुट बोल्न पाइएन, झुट बोल्न पाइएन, झुट बोल्न पाइएन, झुट बोल्न पाइएन, प्लिज झुट बोल्न पाइएन। घाँटी नसुक्यो, छोरी गएदेखि रुँदा रुँदा घाँटी सुकिसक्यो। त जस्तो हो र, त जस्तो खाते हो र।
खाते को देखिसक्यो।
ओ सबै बेचेर खाने।
लाज भए यो गर्थ्यो
लाज लागेको त मुख छोपेर बसिहाल्थेँ।
अब बाउलाई र तँ जा। होइन, जुन बालखालाई दुध चाहिने बेला दिन नसक्ने आमा, अहिले यसलाई बच्चा चाहियो।
गाउँमा एउटा बेइज्जती सन्तान
उहाँ पसललाई सोध्नु, भर्खर पानी खाएको सोध्नु होला है, भर्खर लिएर गएको।
मेरो इलाका त निकाल्छ यस्ता दिदी पनि सबै डिभोर्स, दुइटै डिभोर्स गरेर पैसा खाएर घर बनायो। कमाइ कहाँबाट छ? कमाइ हेर्नु न, कमाइ कहाँबाट छ? सोध्नु त, कमाइ कहाँबाट आउँछ? एउटा लाज लाग्दैन अलिकति यसलाई? यसलाई लाज लाग्दैन, शरम लाग्दैन अलिकति?
समाजमा यो हेर्नु, यो परिस्थिति बस्छ हेर्नु, सारा संसारले सिक्छन्।
अदालतले पनि यस्तालाई प्रोत्साहन गर्यो होइन, प्रोत्साहन गरिदियो। अदालतले पाटन अदालतले दुईवटा जिल्लाको ठाउँमा लिएर गएर उतातिर गएर बायस गरेर घुलमेल गरेर पुरा चाहिँ के भन्छ नि एनजिओ सेनजिओहरू लगाएर केस आएर हामीलाई हरायो।
बस भएर पुलिस आइन ल जोसुकै गोली हान्नु म अगाडि होइन, आफ्नो बच्चा भने बच्चा सानैदेखि मैले गुमुत हुर्काएर सानो बच्चा हो के डराउँछु भनेर त्यसले पुलिस बोलायो भने डराउँछु भनेर
हामीले स्याहारे भन्दा नि होइन, यो कस्ती रहेछ भने यो आइमै कस्ती रहेछ, यो राष्ट्रपति हो, यो के अरे विद्या भण्डारी हो, यो
विद्या भण्डारी नै बनायो नि, राष्ट्रपति नै बनायो नि।
विद्या भण्डारी भन्दा बढ्दो भयो यो। यसले कहाँ गएर के गरी?
रातो गाड राखेर गर्नुपर्ने मान्छे को हो त?
चुप लाग्नु न, सानो स्वरले कुरा गर्नु न यार,
किन चुप लाग्ने? किन सानो स्वरले कुरा गर्ने?
झगडा गर्न आयो तपाईँ, झगडा गर्न आयो त।
सानो स्वरले कुरा गर्ने, सानो स्वरले कुरा गर्ने। हिजो पुलिसको चाहिँ नि अगाडि पछाडि जहाँ जहाँ बालाखा त्यो कैदी नि हो, त्यो
जस्तो गरेर ल्याउनु पर्छ।
उनीलाई त अब सबै आड भनेकै पुलिस भइसक्यो के बच्चा
ज्यानमारा हो। ए हाम्रा मान्छेलाई त यसरी यसरी पुलिसले
छेक्ने पुरै लाठी लाएर।
छेक्ने के हामी ज्यान मार्नु गएको हो अदालतमा?
हामी के आतङ्कवादी हो र? हामी आतङ्क गर्न गएको हो र? राष्ट्रपति
झ्यालखानावालाई कैदीलाई त अहिले गरेर ल्याउँदैनन्।
मेन कुरा बच्चा खै भने के, बच्चा खै, बच्चा खै, बच्चा खै के भएको छ?
यो त बच्चा हो, यो त बच्चा हो।
भोलि मेरो बच्चाले के भन्दा म छोड्दिनँ त फेरि।
हिजो यही बच्चा नचाहिने, यसलाई
जेलमा हाल्नु र मै हाल्छु जेलमा, म जेलमा होइन मै सजाइदिन्छु। बच्चा किन नदेखा के? हामीले राम्रोसित आएर बच्चा देखाउँ, हामी जान्छौँ, हामी हुलदङ्गा गरेर आए होइन भन्दा भन्दै पनि झगडा गरेर सुरु गरेको कसले?
बिहानभरि यता उता लिएर गएको बच्चा अहिले बिरामी छ भनेर लास छैन।
त्यसले होइन।
हिजो यही आइमा
यो त नपारा बौला रे हामीलाई त। यो सत्य भएको यो मुजी दलाल साला, यो दलाल दिदीबहिनीको दलाल,
अनि यसको कमाइ के छ के?
यो मुजी दलाल हो।
दिदीलाई डिभोर्स गराएको छ, बहिनीलाई डिभोर्स गराएको छ, पैसाले भरिरहेको छ, म ह्युमन रहेको छ।
दलाल।
गेट खुलेरै हो यो मिडिया सिडियाहरू तपाईँहरू
मिडिया जानु सबै जानु न, बच्चा बच्चा बच्चा।
मान्छेहरू यतातिर आइदिनु न।
किन अगाडि बढेको क्या हामी गाडी गर्ने
ए
जे पनि गर्छन् अनि।
त अदालतको जुन चाहिँ तपाईँको त्यो डिभोर्समा छ त्यहाँनिर क्लज किन राख्थ्यो छोरीको? नेपाल आउँदा भेट्दा गर्दा यो मेरो छोरीलाई यसरी यसरी मसँग राख्न पाउनुपर्छ, यो किन त्यतिखेर त्यो गर्थे त यो अवस्था? अनि यो फाइदा उठाए अनि के भने ए छोडेर गई, छोरीको माया छोडेर गई अहिले। अनि लास्टमा यत्रोसम्म हामीले आज 4 महिना भयो बल्ल अस्ति नानीलाई तपाईँको काखमा सुताउँदाखेरि बल्ल निदाएकी थिए मेरो बहिनी। त्यो कसैले देखेको छ? कसैले देखेको छैन। डिप्रेसनमा गएर तपाईँको सुसाइड हुने को खालको अवस्था थियो, त्यतिखेर कसले देखेको थियो? देखेको थिएन। उनीहरूलाई त जे भनिदियो भयो, बाफ्रे। घर परिवारमा तपाईँहरूलाई उनीहरूको बोली हिजो समथिङ एउटा मिडियामा, तपाईँको मिडियामा होला, बोल्दा बोल्दा छट्ट साइडबाट एउटा अपशब्द सायद हामी त अहिलेसम्म निकाल्दैनौँ है। त्यस्तो माहौलमा यो नानीको अहिलेसम्ममा अझै भयो भने के हुन्छ होला हालत? त्यस्तो अपशब्द बोल्ने घर परिवार, यस्ता गुन्डा केटाहरू लिएर आउने तपाईँको। अनि त्यस्तो डिभोर्स भयो, नानी पाउँछु भनेर मक्ख परिसकेपछि ल ठिकै छ भनेर उसले अब नानीको अवस्था भने पछि हामीलाई मैले थाहा भयो। कमसेकम हामीले धेरै कुरा सोचेर क्लज गरेर एउटा चाहिँ राखेर गर्थ्यौँ नि त होइन धेरै कुरा। अब उसले ल श्रीमती म यसो चक्कर पऱ्यो के गर्नु त, अब ल डिभोर्स गर भने उसले मेरो बच्चा पाउँछु भनेर आनन्दले गरे। अहिले नेपाल आउँदा अनि इभन म मामा भएर पनि मैले भेट्न कोसिस गर्दा पनि हामीलाई नदिने। म घरमा गएर मेरो भाइसँग कुरा ए पर्दैन पर्दैन, आमा छ आमालाई जिम्मा लगाउने, आमा आएपछि आमालाई जिम्मा लगाउने, आमा आउँदाखेरि पनि जिम्मा लगाएनन्। तर हामीले लास्टमा 4 महिना लागेर कोर्टमा चाहिँ लडेर चाहिँ अहिले चाहिँ पायौँ जुन, त्यही पनि खुसी उनीहरूले देख्न सकेको छैनन्। र शान्ति सुरक्षाको लागि पनि स्पेसली हामीलाई छ। भोलि यदि तलमाथि यदि केही भयो भने सिधै यो मान्छे विजय सुवेदी, हरिकृष्ण सुवेदी, यिनीहरूलाई म चाहिँ फेरि त्यही हो, म कानुनी हिसाबमा दरकार जान्छु। मेरो अहिलेसम्म मेरो बहिनीको लागि मैले चाहिँ एउटा चाहिँ भनौँ तलवार जस्तो गरेर भएको छु। यदि म थिइनँ भने यिनीहरूले जे पनि गर्थे। आजको दिनमा तपाईँको जसरी चाहिँ अहिलेसम्म भनौँ न अब अहिले यो 3 दिनमा जुनमा बच्ची आयो, हाँसखेल गऱ्यो, खुसी भयो। अहिले मैले बल्ल मेरो बहिनीको अनुहारमा खुसी देखेको छु क्या। वास्तवमा म एउटा केटा मान्छे भएर पनि एउटा के सोच्छु भन्दाखेरि बच्चा नि निदाइरहेको छ भने पनि नि भोकाएको छ कि छैन भन्ने कुरो बाउलाई थाहा हुँदैन, आमालाई थाहा हुन्छ त्यो कुरो। किन आमा भनेको जन्म दिने त्यसै छैन क्या, 9 महिना आफ्नो गर्भमा राखेर त्यसरी चाहिँ जन्म दिएको छ, त्यति सङ्घर्ष गरेर 4 महिनामा अदालतमा कट्नु। अनि स्टार्टिङ कसरी भयो भन्दा हामी त नर्मली डिभोर्स भएपछि ल मलाई त अब बच्चा दिन्छ भनेको छ यताउति, ल भेट गर्न बोलायौँ, भाटभटेनीमा आए, तपाईँलाई पनि त्यही भनेको छ, भाटभटेनी आए, कहिले पनि हातै नछोड्ने हजुरबाउले नातिनी, ए कमसेकम आएको छ यसो खेल न भाटभटेनीमा आमा छोरी भन्नुपर्ने नि, स्वभाव वातावरण नछोड्ने, हातै एकछिन नछोड्ने पनि। हात नछोडेको अवस्था देखेर चाहिँ हामीले पनि ठिकै छ अरे झ्याम्मेको छैन नि त भन्दा अनि 15-20 मिनटसम्म खेलेँ घुमेँ, त्यो खेलाउन लागे ती खेलाउन अहिलेसम्म स्टिल बल्ल नानीले खेलाउँदैछ, त्यो खेलाउन ती तपाईँको ती छ। अनि उहाँ गएर खेलाउनमा किनिदिन नानीले लिन गरिनँ। अनि उसले मायाले के भन्यो, जाने बेलामा 10-15 मिनट भयो, त्यसपछि ल जाने बेला ल बुवा अब नानी एकछिन रत्ती कि खेलेकी चाहिँ म नानीलाई घर लान्छु नि।
एक्लै आएर चाहिँ नि एकछिन बच्चा देखाइदियो भन्दाखेरि कहिले तिमीलाई देखेपछि रुन्छ, बच्चा मान्दैन भने, कहिले के भने, कहिले के भने, मैले एकचोटि देखाइदियो, झुस्सो देखाइदियो, म जान्छु, यसो झलक्क देखाइदियो, बच्चा ठिक छ भने म फर्केर जान्छु भन्दाखेरि नमान्दाखेरिमा आखिर यहाँ मिडियाकर्मीहरू कहाँबाट थाहा पाउनु
खासै बेहुलाको आगो यो कसरी सल्किएको अथवा कसरी झगडा उत्पन्न भयो, पारिवारिक मामिला कसरी यो सार्वजनिक
यो? अब यस्तो यो डिभोर्स भइसकेको, अब निज व्यक्ति 11 महिनामा बच्चा छोडेर चाहिँ नि विदेश बसेको, विदेशबाट फर्केर आएर माइत जान्छु भनेर माइतैबाट भागेर अब क्यानाडा गएको, क्यानाडाबाट चाहिँ नि उसले चाहिँ नि ऊ राखेर के अरे वारिसनामा राखेर चाहिँ नि 36 लाख रुपियाँ बुझेको, जबकि त्यतिखेर 2.5 वर्षको त्यो बच्चा त्यतिखेर उसले लिन्छु भनेको कुनै अदालत कुनै पनि केसैले पनि हामीले रोक्न सक्थेनौँ, उसले लिन पाउँथ्यो, तर लिएन।
अटोमा राख्नु न, अटोमा छैन, म्यानुमा छ कि यहाँ राख्नु फोकस, यो अगाडि
उसले हजुरबाको जिम्मा भनेर छोडिदियो, मेरो जिम्मामा छोडिदियो र मैले मेरो जिम्मेवारी पुरा रूपले चाहिँ नि मैले खाइरहेको दुई तिनवटा जागिर छोडेर होइन, पूर्ण रूपले चाहिँ नि मैले उसलाई 24 घन्टा उसको समय दिएर चाहिँ नि मैले पालेँ पोसेँ। अब अहिले आएर बच्चा चाहियो भन्यो, अनि बच्चाले हाम्रो भनाइ के भने बच्चाले मान्छ, बच्चा खुसीसँग जान्छ भने हामी दिन्छौँ, हामी रोक्दैनौँ। हामीले चाहने नै बच्चाको खुसी,
भनेपछि तपाईँहरूको भनाइअनुसार बच्चालाई मानसिक तनाव दिएर अथवा टर्चर दिएर उनले आफूमा राखेका हुन् भन्ने भन्नु
तनाव दियो। अब तपाईँ जस्तो कि स्कुलमा पनि बुझ्न सक्नुहुन्छ, छरछिमेकीसँग पनि बुझ्न सक्नुहुन्छ बच्चा कस्तो ट्यालेन्ट हो र कस्तो खालको त्यो बच्चा थियो, जुन अब अहिले तपाईँहरूले चाहिँ नि सायद खिच्न पाउनु भएन, देख्नुभयो होला। बच्चा पुरै बच्चा डर त्रासमा, उसलाई कतिखेर घर लैजान्छ कतिखेर लैजान्छन् भन्ने भइसक्यो। अहिले पनि ऊ रोयो उता जाने भनेर, तर हामीले किन अब बाध्यता भएर छोड्नु पऱ्यो, छोड्नु मन त थिएन तर बाध्यता भएर छोडेर हिँड्नु पऱ्यो। सम्झाएर बुझाएर भोलि भेट्न आउँछु, फेरि फोन गर, म आउँछु छोरी भनेर फकाइ फुलाइ पारेर आएँ भने अब यो सबै कुरा के भने अब यो के को लागि हो, किन हो, छोरीको मायाले होइन उनी।
होइन, पारिवारिक रूपमा सहमतिमा जान सक्ने अवस्था देखिएन त्यसो होइन।
अब पारिवारिक सहमतिमा त अब डिभोर्स भइसक्यो भन्ने कुरा आएन। हाम्रो भनाइ के थियो भने उनी विदेशमा बसेका मान्छे ठिक छ, यत्रो जेल त छोड्यौ, अब एक दुई वर्ष दुई चार वर्ष छोडिदेऊ, बच्चा अलिक ठुलो हुन्छ, बुझ्ने हुन्छ, त्यतिन्जेलसम्म तिमीले भनौँ न बच्चाले स्कुलमा हरेक कुरामा पहिला हुन्छ, स्याबासी दियौ होइन, बच्चालाई कुनै चाहिँ एउटा चाहिँ उपहार पठाऊ होइन बर्थडेमा अथवा केहीमा भन्दाखेरि उसले चाहिँ अहिलेसम्म 2 रुपियाँको चक्लेट पनि दिएको छैन र बच्चालाई मतलब पनि छैन। र अहिले 81 आएर उसलाई अब उसको के स्वार्थ छ, के फाइदाको लागि बच्चा खोजेको हो।